2082 साल भदौ 22 र 23 गते भएको जेनजी आन्दोलनका समयमा आगो लगाइएर नष्ट गरिएको यो सवारी साधन हो। यो सवारी साधन विराटनगर महानगरपालिकाको हो। यो सवारी साधनको अवस्था यस्तो रहेको छ। यो सवारी साधन अब बनाउँदा पनि बन्दैन, मर्मत गर्दा पनि मर्मत हुँदैन। तर एक वर्ष पुगिन लाग्दा पनि यसलाई लिलामी प्रक्रिया गरेर यसबाट हुने आम्दानीलाई राजस्व खातामा हाल्ने काम महानगरपालिकाले अहिलेसम्म गर्न सकेको छैन। यसले गर्दाखेरि यी सवारी साधनको अवस्था यस्तो छ। अब यो सवारी साधन चल्ने पनि अवस्था छैन, केही पनि हुँदैन। यो खालि के भने यो किलोको भाउमा जाने मात्र हो। तर यसलाई कानुनी रूपमा निर्णय गरेर महानगरपालिकाले निर्णय गरेर यसलाई लिलाम प्रक्रियामा अगाडि बढाएर यदि यसलाई लिलाम गर्ने हो भने यसबाट महानगरपालिकालाई केही नभए पनि केही न केही राजस्व भने आउने थियो। तर यसतर्फ महानगरपालिकाको ध्यान अहिलेसम्म जान सकेको छैन। यसलाई हेर्दाखेरि यो अवस्था यस्तो छ। हेर्नुहोस्, महानगरपालिकाको यो सम्पत्ति हो, सम्पत्ति आगो लाग्यो, नष्ट भयो। तर के भने जुन बचेको छ जसलाई हामीले लिलाम गरेपछि केही रकम आउन सक्छ, तर यसतर्फ महानगरपालिकाको ध्यान जान सकेको छैन।